सबैजनालाई welcome back to my new vlog। आज चाहिँ फोहोर छ, सो तपाईँहरू सबैजनालाई स्वागत छ मेरो फेरि मेरो भ्लग भन्ने है। त्यही हो, आज चाहिँ अब के छ भने होइन, घरमा अलिअलि काम छ र अहिले चाहिँ म के गर्न आँटिरहेको छु भने यहाँ घर लिप्न आँटिरहेको छु र भिडियोलाई अगाडि बढाउनु भनेर जो जो नयाँ छ च्यानलमा सबजना सब्सक्राइब गरिदिनु होला। देख्न सक्नुहुन्छ अब यहाँ गोबर सोबर रेडी भइसक्यो होइन, अब घर लिप्नु पऱ्यो। यस्तो भइरहेको छ हालत, घरको हालत अलिकति बिग्रिरहेको छ, त्यही भएर चाहिँ मैले अब यहाँतिर टक्लाएर लिप्न आँटिरहेको छु है त। ल माइला आउँदैन राम्रोसँग चाहिँ, अब के गर्ने के गर्ने भइरहेको छ मलाई। गर्दै जान्छ जे जे गर्दा होला होइन, राम्रोसँग आउँदैन नि त मलाई, अहिलेसम्म गरेको छैन है, अब गर्नु पर्यो। यसलाई भुइँमा राखिदिउँ है। यस्तै हो, अब आउँदैन है, जे जस्तो आउँछ त्यस्तै हानिदिने हो। घर लिप्न आउँदैन, अब यस्तै छ है। ल फाइनली गाइस मैले चाहिँ घर लिपेर सकिसकेको छ। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। ल रेडी 1 2 3 गो। कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु है त। ल देख्न सक्नुहुन्छ मस्तले लिपेर चाहिँ सकिसकेको छ है मैले चाहिँ घर। सो my ल कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। फाइनली सक्यो है त लिपेर चाहिँ। कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला सबैजनाले है त। अब चाहिँ हामी खाना पनि खान आँटेको, 11:30 भइसकेको छ है। अब त्यसपछि अझै काम छ मेरो चाहिँ घरतिर त भाँडासाँडाहरू फाल्नुपर्ने, त्यसपछि अनि रेस्ट गरेर फेरि यिनीहरूले फेरि खोले खानिदिएर चाहिँ फेरि अहिले फेरि माथि जानुपर्छ, घाँसमा स्याउलामा जानुपर्छ है। दिनभरि काम छ आज, त्यही हो। हेर्दै गर्नु होला भिडियोलाई चाहिँ अन्तिमसम्म है त। ल गाइस फाइनली अहिले चाहिँ हाम्रो सबै कामहरू सकाइसकेको छु मैले चाहिँ है, होल टोटल सकिसक्यो। अब मात्र जङ्गल गएर त्यो स्याउला लिन जानु मात्र बाँकी छ है। अब जानु पऱ्यो। हँसिया कहाँ राख्यो क्या हाले, हँसिया चाहिँ खोइ त कहाँ ए उखु काटेर हो के हो मा त्यसले। उखु खाँदै हामी चाहिँ अब जङ्गलतिर स्याउला काट्न लागि जान आँटेको छु म, कमल थकलाई यहाँ देख्न सक्नुहुन्छ। खै भाइ उखु देखा। It's for me, A this for me. एकदमै गुलियो छ है। त्यसले चाहिँ काटेछ। उखु खाँदै अब जङ्गलतिर लागौँ है त। ठिक छ थकलाई, कस्तो भयो आजको दिन?
धेरै बित्यो होइन, अब जङ्गलतिर कुद्नु पऱ्यो।
पानी आइरहेको थियो अघि चाहिँ है, अहिले चाहिँ छैन, अहिले चाहिँ अलिअलि घाम लागिरहेको छ। ल अहिले चाहिँ भने हामी उखु खाँदै जङ्गलतर्फ लागिरहेको छु। यसले खाएको होइन, यसले।
उखु लभर।
टक्क लगाएर स्याउला काटेर हुनु पऱ्यो है त। जाँदैछु ल। जाडो जाडो नि छ अलिअलि, त्यो जाडो त्यहाँ भएको एउटा नि चोर्न गयो गयो। ए त्यो टुप्पो काटेर त्यहाँ चाहिँ अब त्यही त्यसैले रोपेर अर्को चाहिँ ल्याउन आँटिरहेको छ त्यसले। ए भाग्यो भाग्यो यो साले। यो सबै मैले यहाँ देख्न सक्नुहुन्छ लाली गुराँस। ओ my God, क्या मजाले झमक्क भएर यार यहाँ चाहिँ। यता पनि छ, बबालै छ नि त।
र हामी चाहिँ अब जङ्गल आइपुग्यो, आइपुग्न त, तर पानी पऱ्यो क्या है, सिमसिमे। ए, हल्का हल्का पानी परिरहेको छ। मासले चार्जर काटेर गइदिनु पऱ्यो हो। अब अघिदेखि चाहिँ हामीले डिभाइड को को के गर्ने भनेर सोचेर है। अब कमलले काट्छ, म मिलाउँछ, थकाइ हामीले बोक्छ। अब मन्जुर, हँ? कि तँ बोक्ने? यसले काट्छ, म मिलाउँछु, थक्राइले बोक्छ।
ल, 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 ङाइ तिन्दैन, बिलङ चिबल जीवन।
ए, ल, ल, ओके।
खोदा पनि छुँदिनँ म।
ओके।
तर बाहिर सानो बनाऊ।
ए, हेमी माले स्यारा दिएका त।
ngam, ngam। कम धारेक मुलुम, क्यार चिपल बनाऊ, धारेक मुलुम जुम।
ल, आएर गइ।
आयो गइ। yang के के
हेर्नु न, हाम्रो नाम चाहिँ। ल, त्यही हो, अब काटकुट गर्न सुरु गर्नु पऱ्यो है त। कमलले काट्छ, म मिलाउँछु, अहिले बोक्छ। तर बारी चाहिँ अलिकति ठुलै बनाउँछु म। यो चाहिँ अब उखु खाएर सकेर मात्र जाने भनेर भनिरहेको छ है। ओतिकै, ओतिकै। ओ मा, मलाई त आधी के डर लाग्छ।
गाम आधा को जाने।
आयो।
डुक, डुक।
हट। आधा रो। आम्मै। आम्मै। हानिल ब्रो। थाला याक रहेछ नुमा।
मै देख्दा हुँदा। ओ ज्याम दियार जे खेप्पो।
डरायो जङ्गलमा आएर।
जातु कतले ब्लमन लाउ या। बच्चे की जान लोगी। जान लोगी क्या?
हुन्छ, चल्दिउँ, छिटो काट। ल, चढ्दैछ त्यो है रुखमा। अब त्यसले काट्छ, म मिलाउँछ, यसले बोक्छ।
घाम लाग्यो यार।
अहिले चाहिँ है, माइ।
गाइज, म चाहिँ यहाँ लाली गुराँस खाँदैछु है, टक्क ल्याएर है, रुखमै खाँदैछु। यस्तो गर्ने होइन, यस्तो गर्ने, आएन कि पक्नै, यस्तो गर्ने, टक्क लगाएर यस्तो गर्ने। अनि ऊ त्यो भाइ चाहिँ पुरा मिलाइरहेछ है। भारी भारी हाल्दैछ ऊ चाहिँ। स्याउला, स्याउला चाहिँ मैले काटेको माटो नै अझै काम अराउँछ भाइले, यो भाइले। थक्ला भाइ चाहिँ उता छ है। थक्स। वाह। यस। यहाँ मह नि हुन्छ है गाइज, मह। यस। यस्तो गर्ने होइन? ल हेर्नु, यस्तो गर्ने, टक्क लगाएर यस्तो गर्ने, यो मात्रै तान्ने हो कि? ए, आएन। हो, भित्रको चाहिँ फाल्नुपर्छ। ल, फाइनली अहिले चाहिँ हाम्रो काटेर सकिसकेको छ है, काठको सब सकिसकेको छ। अब यसले बोक्न आँटिरहेको छ।
साँच्चीकै अहिले मैले भारी बोक्छु कि भारीले मलाई बोक्छ कि थाहा छैन मैले। कम लिमुल।
अलिकति
बढी भएको कारण चाहिँ हामीले छुट्टो यतातिर राखेको छ है। ल। हो, बोक, बोक भाइ। उठ्यो।
ओ हो ओ ल, अब यसले बोक्छ अब है। अस्ति पनि यसले बोकाएको थियो। यो कमलले बोक्छ। चुचन कमल। अब यो चाहिँ मैले बोक्नु पर्ने हुन्छ। ए हे हे हे। बढी भयो कि अब त्यो डोरीले नै भ्याएन है, त्यही भएर चाहिँ हामीले छुट्याएर यसरी बोकिरहेको छु कमल र मैले चाहिँ। जस केटाहरूले बोकिरहेको छ है बबाल। अब थक लाइफले अब अघि नै हामीले डिभाइड गरे हो नि त, कमलले काट्छ अनि मैले चाहिँ मिलाउँछ भनेर चाहिँ मैले चाहिँ मिलाएर सकाएर है। ठिक छ? हैट। ल बोक्यो ल थक लाइफले मस्तले। हैट, यति त बोक्नु पऱ्यो नि, खासै धेरै छैन त्यसलाई चाहिँ। हैट।
हामीलाई पो गाह्रो छ त हौ।
आजको राइडर थक लाइफ। थक लाइफ on the mic. कस्तो बोकिदिएको यार यसले, कस्तो बोकिदिएको क्या यसले। आरो बुझिहाल्यो। कहाँ बुझिहाल्यो? ल गाइस, अहिले चाहिँ हामी घर आइपुग्यो है। ओहो, थक लाइफले बोकिरहेको हेर्दैछ। हेट, पानी परेर यस्तो भइरहेछ मौसम। ल यहाँ राख, ल यहाँ। अँ ओ ओ, एउटा न यसो भन्नु लागि। हेट। ठिक छ।
रेला आउँदैन।
भोलिको मेन आस्याङ यो, मेन मामा। ल गाइस, अब चाहिँ हामी के गरिरहेको छौँ भने चाहिँ तरकारी पकाइरहेको छौँ। राति भइसक्यो, पुरै अँध्यारो भइसक्यो होइन। र हाम्रो घरमा निङ्रे भाइ पनि आएको छ। ल।
गालकोटी हाक्ले, यो लगोला टाक्ले।
अब तरकारीको रूपमा चाहिँ के छ भने चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ आलु हो होइन। अब त्यस्तो अब खासै मासु त यसले ल्याएन, मासु ल्याउनु पर्छ नि भाइ।
हैट, मेरो घरमा ठ्याक्कै बुङ्गुरको मासु पनि छैन, केहीको मासु पनि छैन होइन।
त्यही हो।
तर म केही नभए पनि यहाँ रेन्डी ओर्टन बनिरहेको छ कि यहाँ। आएर के खायो भने मान्छे ब्लड रेन्डी ओर्टन, ए,
त्यही हो। अब हामी चाहिँ मासु चाहिँ होइन, आलु पकाउँदैछौँ तरकारीको रूपमा है, टक लगाएर। कस्तो भयो? ठिक छ?
ठिक छ। यो आलु त मासुभन्दा बेस्ट।
हो। हो। गुड गर्ल।
गुड। ठिक छ। एकदम ठिक।
यसले गुड। Good, good.
नगर्ने।
ठिक छ? एक, दुई, तिन। हो।
यो। Come on, X.
सधैँको लागि, साथ सधैँको लागि। साथ सधैँको लागि।
साथ सधैँको लागि।
रहिरहोस्।
रहिरहोस्।
साथ सधैँको लागि।
रहिरहोस्।
हो, गुड भाइ, अब मिल्यो।
भाइ, एक।
टाग्ने भाइ।
Randy Orton. अब म अहिलेको लागि के भइरहेछ भने किलियन एम्बापे बन्दैछु। अब बिस्तारै गएर होइन, म के बन्छु भने डी ब्रुइन बन्छु।
अब चाहिँ मैले तेल हाल्न आँटेको मासुले।
प्रशान्त हाल्नु लागिरहेछ यसले।
को हो रे?
प्रशान्त।
अब यो समुद्र पारी जाऊ।
तेल कराई नगरे समुद्र पारी रोजाट।
कस्तो भइरहेछ आजको दिन तपाईँहरूले? मनोरञ्जन भइरहेछ? निङ्रे भाइले सोधौँ नत्र।
मलाई सोध्ने, म भन्छु सिधै। आजको दिन कस्तो भयो भने पानी परेर छ नि खत्तम। म त चिसोबाट उठेन अब। पानीले गर्दा उठ्छु कि जाँड उठ्यो तग्ले टाउकोमा, के गर्नु, चिसो के ओभर चिसो। पछि झ्याप भइदिउँ भएर अझ भनेर चाहिँ हामी सुभाष भ्लगरको आएको, ए, सुभाषको घरमा आएको। अब म खान्छु छ्याङ, नगर मलाई ल्याङ, टट्ट बाई बाई आजको लागि।
त्यो आज बिउल्या छैन।
यो अब जस्तो आए उस्तै प्रस्तुत गरेँ।
अब तपाईँहरूले हाम्रो हाइ चुङमा ए यो ठिक भएर हाम्रो सुभाष ए आज ल म ताक्ले भएन होइन, मान्छे चाहिँ फेरि हाक्ले छु कि अलिकति नेपाली भाषामा।
क्यामेरा चुङ्बा मिलाइदिने।
अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सुभाषजीलाई सब्सक्राइब गरिदिनु पर्यो अनि ट्याक्क सब्सक्राइब गरेर होइन फुल सपोर्ट गरिदिनु पर्यो। तपाईँहरूले पनि, हामी पनि तपाईँहरूले गर्नेछौँ। तपाईँहरूले खोलेको आइडी
अझै भन्न होइन। ल ल ल पाउँ ल।
यो
यो
हाम्रो सुभाष दाई साथ सपोर्ट दिनु, माया गर्नु होला तपाईँहरू मिलेर मिलिजुली दुली बिली होइन।
यहाँ हेरेर भन्ने, यहाँ क्यामेरामा।
तपाईँ आज
क्यामेरा च्यास पाङ्गो यसो बाहिर च्यास लाना।
ङा त चाहिँ च्याजी भन्ने ल तपाईँ होइन। अब होइन हाम्रो सुभाषजीलाई साथ सपोर्ट दिनु पर्यो, माया देखाउनु पर्यो। हाम्रो भ्लगर चाहिँ होइन धेरै दुःखमा जन्मेको, धेरै दुःखमा हुर्केको होइन, उसले सङ्घर्ष गर्न छोडेको छैन। उसको सङ्घर्षप्रति होइन हामीले यताउति के गर्नुपर्छ।
चुरी चाहिँ च्यास यो दायाँ बायाँ क्यामेरा चाहिँ नजर घुमाइदिउले हो।
हेलो गाइज, मेरो नाम चाहिँ निराजन डिम्डुक होइन। म चाहिँ होइन 12मा 2 विषयमा फेल भएर अब पास भएको मान्छे। अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सुभाष भ्लगरको सङ्घर्ष देखेर म एकदमै इम्प्रुभ भएर मैले चाहिँ केही दिन नसकिनँ होइन। हामीले रिल्स भिडियोहरूलाई होइन सेयर गरेको छ। तपाईँहरूले पनि यसरी सेयर गरेर माया देखाइदिनु होला हाम्रो सुभाषजीलाई होइन। अब हाम्रो सुभाषजीले चाहिँ होइन 100K followers पुगाएर चाहिँ होइन, तर त्यो मान्छेको नाम चाहिँ थाहा छैन, तर त्यो दाइ एकदम बलमान मान्छे हो कि, एकदम राम्रो खालको मान्छे। आइफोन 15 प्रो म्याक्स गिफ्ट कल्पनामा सोचेको पनि थिएन होइन, आइफोन 15 गिफ्ट दिन्छ भनेर होइन। हाम्रो 5 पाउन्डको केक काटेको, तर मलाई इन्भाइट छैन कि, त्यति साथ सपोर्ट दियो नि।
आज जिम
भयो। आजलाई भ्लग यहीँ इन्ड गर्छु, धन्यवाद।
सबैको इच्छा चाहना आकाङ्क्षा अनुसार चाहिँ अब मैले खाना पस्किन आँटिरहेको छु। फेरि थानो हामी 3-4 जना छौँ है। अब खाना चाहिँ खान आँटिरहेको छु भर्खर। अब 9:30 कि कति भयो? ए होइन, ठ्याक्क 9 बजेको रहेछ। सो अब चाहिँ हामी खाना खान आँटिरहेको छु है। त्यही हो मा यो के खाना नपाएको जस्तो भएर यिनीहरू 1 2 3 4 5 जना है। जब दुईवटा चाहिँ जिम जब दुईवटा आमा छ्याङ खाँदै ल साथीभाइ तथा दिदीबहिनी हो सबजनालाई हामी चाहिँ खाना खाइसक्यो है। अब खाना खाएर चाहिँ हामी सुत्न आँटिरहेको छु र म मतलब सुतिरहेको छु भने भनौँ न होइन। अब यिनीहरू आफ्नो तालमा छ, त्यहाँ केटाहरू आफ्नो तालमा छ कि सबै आफ्नो तालमा छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आमा मोबाइल हेरिरहेको छ, पुरै फिल्म हेरिरहेको छ। के भयो, कति ब्लर देखायो, यस्तो क्लियर आइरहेको छ होइन। त्यही गाइस, अब भेटौँ हामी अर्को नेक्स्ट भिडियोमा है। त्यतिखेरसम्मको लागि सबजना वेट गरिदिनु होला र आजको भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सबजना सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। सो thanks for watching सबजना, bye bye and good night. भेटौँ अर्को नेक्स्ट भिडियोमा है त, बाई बाई।